हिजोको सेसनमा हामीले 20वटा क्वेसनहरू मात्रै लिएका थियौँ। आज बाँकी क्वेसनहरू हाम्रो आज हिजोको सेटलाई आज हामी पुरा गर्नेछौँ। प्रश्न रहेको छ, विद्यालय सुशासनका आयामहरूमा तलका मध्ये कुन पर्दैन? विद्यालय सुशासनका आयामहरूमा तलको मध्ये कुन पर्दैन भनेको छ। अप्सन ए राजनैतिक आयाम, अप्सन बी आर्थिक तथा सामाजिक आयाम, अप्सन सी व्यवस्थापकीय आयाम, अप्सन डी अभिभावक सचेतनाको आयाम। विद्यालय सुशासनका आयामहरूमा तलको मध्ये कुन पर्दैन? तलको मध्ये कुन पर्दैन? कमेन्ट गरौँ त, कमेन्ट गरौँ त, यसको एन्सर कमेन्ट गरौँ। कुन पर्दैन त? अप्सन डी पर्दैन। अभिभावक सचेतनाको आयाम विद्यालय सुशासनका आयामहरूमा नपर्ने कुन हो? अभिभावक सचेतनाको आयाम पर्दैन। प्रश्न नम्बर 23, नागरिक बडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? हामीले आउँदा अगाडिको धेरै सेसनहरूमा पनि यो भिडियो पढिसकेका छौँ। नागरिक बडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय कुन हो भनेको छ। अप्सन ए सेवा र त्यसको प्रकृति, अप्सन बी सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, अप्सन सी सेवा प्रदान गर्न लाग्ने समयावधि, अप्सन डी सेवा प्रदान गर्ने पदाधिकारी। के होला त? नागरिक बडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के होला त? सुरुमा उल्लेख गर्नुपर्ने विषय हामीले पढेकै हो यो। यहाँहरूले धेरैले अप्सन ए भनिसक्नु भएको छ, सेवा र त्यसको प्रकृति नै हो। सुरुमा उल्लेख गर्नुपर्ने विषय कुन हो त? सेवा र त्यसको प्रकृति। प्रश्न नम्बर 23, विकेन्द्रीकृत विद्यालय शासन प्रणालीको सबल पक्षमा तलको कुन पर्दैन भनेको छ। विकेन्द्रीकृत विद्यालय शासन प्रणालीको सबल पक्षमा तलको कुन पर्दैन? अप्सन ए स्रोत र साधनको समुचित व्यवस्थापन, अप्सन बी सरकारवालाको सक्रिय सहभागिता, अप्सन सी स्थानीय आवश्यकताको सम्बोधन, अप्सन डी स्थानीय कला र संस्कृति संरक्षणमा जोड। विकेन्द्रीकृत विद्यालय शासन प्रणालीको सबल पक्षमा तलको कुन पर्दैन? अप्सन ए स्रोत र साधनको समुचित व्यवस्थापन, अप्सन बी सरकारवालाको सक्रिय सहभागिता, अप्सन सी स्थानीय आवश्यकताको सम्बोधन, अप्सन डी स्थानीय कला र संस्कृति संरक्षणमा जोड। कुन पर्दैन होला त? नपर्ने, सबल पक्षमा नपर्ने हो स्रोत र साधनको समुचित व्यवस्थापन पर्दैन, अप्सन ए पर्दैन। प्रश्न नम्बर 24, अभिलेख व्यवस्थापनको चक्र तलको मध्ये कुन सही छ? अभिलेख व्यवस्थापनको चक्र तलको मध्ये कुन सही छ भनेको छ। यसरी पनि बुझ्न सक्नुहुन्छ, CARD भनेर, CARD। अभिलेख व्यवस्थापनको चक्र तलको मध्ये कुन सही छ भनेको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अप्सन ए सही छ, अप्सन ए सही रहेको छ। अभिलेख व्यवस्थापनको चक्र तलको मध्ये कुन सही छ त? अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 25, कक्षाकोठा व्यवस्थापनको सबैभन्दा संवेदनशील पक्ष तलको मध्ये कुन हो? कक्षाकोठा व्यवस्थापनको सबैभन्दा संवेदनशील पक्ष तलको मध्ये कुन हो भनेको छ। अप्सन ए मनोवैज्ञानिक व्यवस्थापन, अप्सन बी बसाई व्यवस्थापन, अप्सन सी भौतिक व्यवस्थापन, अप्सन डी भाषिक विविधता व्यवस्थापन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ, मनोवैज्ञानिक व्यवस्थापन रहेको छ। कक्षाकोठा व्यवस्थापनको सबैभन्दा संवेदनशील पक्ष हो मनोवैज्ञानिक व्यवस्थापन। प्रश्न नम्बर 26, सिकारुमा स्पष्ट अवधारणा निर्माण, दीर्घकालीन सिकाइ र जीवनोपयोगी ज्ञान र सिप निर्माणमा तलको मध्ये कुन शैक्षिक सामग्री बढी उपयोगी हुन्छ? सिकारुमा स्पष्ट अवधारणा निर्माण, दीर्घकालीन सिकाइ र जीवनोपयोगी ज्ञान र सिप निर्माणमा तलका मध्ये कुन शैक्षिक सामग्री बढी उपयोगी हुन्छ? अप्सन ए मुद्रित सामग्री, अप्सन बी प्रदर्शन सामग्री, अप्सन सी श्रव्य सामग्री, अप्सन डी श्रव्य दृश्य सामग्री। सिकारुमा स्पष्ट अवधारणा निर्माण, दीर्घकालीन सिकाइ र जीवनोपयोगी ज्ञान र सिप निर्माणमा तलका मध्ये कुन शैक्षिक सामग्री बढी उपयोगी हुन्छ? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ, श्रव्य दृश्य सामग्री रहेको छ। अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 27, समूह नेतृत्व र विपरीत नेतृत्वको अभ्यासमा कुनमा हुन्छ भनेको छ। समूह नेतृत्व र विपरीत नेतृत्वको अभ्यास कुनमा हुन्छ? अप्सन क विनियम नेतृत्व, अप्सन ख समावेशी नेतृत्व, अप्सन ग रूपान्तरित नेतृत्व, अप्सन डी माथिका सबै। समूह नेतृत्व र विपरीत नेतृत्वको अभ्यास कुनमा हुन्छ भनेको छ। अभ्यास कुनमा हुन्छ? यो हुन्छ समावेशी नेतृत्वमा हुन्छ अभ्यास। अप्सन ख राइट एन्सर रहेको छ, समावेशी नेतृत्वमा हुन्छ। प्रश्न नम्बर 28, प्रयोगका आधारमा नक्सा र ग्लोब कस्तो सामग्री हो? प्रयोगका आधारमा नक्सा र ग्लोब कस्तो सामग्री हो? अप्सन क अर्धस्थूल, अप्सन ख स्थूल, अप्सन ग श्रव्य, अप्सन ग दृश्य। प्रयोगका आधारमा नक्सा र ग्लोब कस्तो सामग्री हो भनेको छ। प्रयोगका आधारमा नक्सा र ग्लोब, प्रयोगका आधारमा नक्सा र ग्लोब दृश्य सामग्री हो। अप्सन घ दृश्य सामग्री हो।
प्रश्न नम्बर 29, कक्षा 1-3 को एकीकृत पाठ्यक्रमले मूल्याङ्कनका तरिका 9वटा प्रस्तुत गरेको छ भने उपलब्धि स्तरलाई कति श्रेणीमा विभाजन गरेको छ भनेको छ। कक्षा 1-3 को एकीकृत पाठ्यक्रमले मूल्याङ्कनका तरिका 9वटा प्रस्तुत गरेको छ भने उपलब्धि स्तरलाई कति श्रेणीमा विभाजन गरेको छ? अप्सन ए 2 श्रेणी, अप्सन बी 3 श्रेणी, अप्सन सी 4 श्रेणी, अप्सन डी 5 श्रेणी। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, 4 श्रेणी रहेको छ अप्सन सी। प्रश्न नम्बर 30, प्राथमिक शिक्षा पाठ्यक्रम कक्षा 1-3 2062 ले सामाजिक अध्ययन, शारीरिक शिक्षा र सृजनात्मक कला विषयहरूमा कति प्रतिशत स्थानीय विषयवस्तु समावेश गर्ने रणनीति लिएको थियो? प्राथमिक शिक्षा पाठ्यक्रम कक्षा 1-3 2062 ले सामाजिक अध्ययन, शारीरिक शिक्षा र सृजनात्मक कला विषयहरूमा कति प्रतिशत स्थानीय विषयवस्तुहरू समावेश गर्ने रणनीति लिएको थियो? अप्सन ए 100%, अप्सन बी 80%, option C 40%, option D 20%। कति लिएको थियो त? अप्सन डी 20% लिएको थियो। अप्सन डी रहेको छ राइट एन्सर। प्रश्न नम्बर 31, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम प्रारम्भिक बाल विकासमा आधारभूत सिप र विषयगत सिप सिकाइका क्षेत्रलाई कति वार्षिक कार्यघण्टा निर्धारण गरिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम प्रारम्भिक बाल विकासमा आधारभूत सिप र विषयगत सिप सिकाइका क्षेत्रलाई कति वार्षिक कार्यघण्टामा निर्धारण गरिएको छ? अप्सन ए 265 वार्षिक कार्यघण्टा, अप्सन बी 576 वार्षिक कार्यघण्टा, अप्सन सी 384 वार्षिक कार्यघण्टा, अप्सन डी 832 वार्षिक कार्यघण्टा रहेको छ। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन बी हुन्छ, 576 वार्षिक कार्यघण्टा रहेको छ। प्रश्न नम्बर 32, नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन हो? नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन हो? अप्सन क अक्षराङ्क, अप्सन ख अक्षरमाला, अप्सन ग बालबोध, अप्सन घ आधारमाला। यो पनि हामीले धेरै पटक दोहोऱ्याएर नै पढेको हौँ। यो लेख्ने नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कसले लेखेका हुन्? जयपृथ्वीबहादुर सिंहद्वारा लेखिएको हो, जुन 18औं राष्ट्रिय विभूति पनि हुने जयपृथ्वीबहादुर सिंह। यिनले एउटा नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन रहेको छ? हामीले धेरै पटक पढि नै सक्यौँ। अक्षराङ्क रहेको छ, अप्सन क राइट एन्सर रहेको छ अक्षराङ्क भनेर। यो पनि हामीले दोहोऱ्याएर धेरैचोटि पढि नै सक्यौँ यसलाई। प्रश्न नम्बर 33, तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन? तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन? अप्सन ए व्याख्यान विधि, अप्सन बी आगमन विधि, अप्सन सी प्रदर्शन विधि, अप्सन डी प्रदर्शनी विधि। कुन होइन भनेको छ यहाँ? अप्सन डी प्रदर्शनी विधि होइन, अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 34, पाठ्यपुस्तकको वैकल्पिक व्यवस्थापन गर्न सकिने भनी नामाङ्करण भएको शैक्षिक सङ्गठन कुन हो? पाठ्यपुस्तकको वैकल्पिक व्यवस्थापन गर्न सकिने भनी नामाङ्करण गरिएको शैक्षिक सङ्गठन कुन हो भनेको छ। अप्सन क वर्ग शिक्षण, अप्सन ख बहुकक्षा बहुस्तर शिक्षण, अप्सन ग वर्गविहीन शिक्षण, अप्सन घ विशेष शिक्षण। कुन होला त? अप्सन ख रहेको छ, बहुकक्षा बहुस्तर शिक्षण रहेको छ। पाठ्यपुस्तकको वैकल्पिक व्यवस्थापन गर्न सकिने भनी नामाङ्करण भएको शैक्षिक सङ्गठन हो बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न नम्बर 35, कार्यान्वयनमुखी एकाइ योजना कसले निर्माण गर्दछ? कार्यान्वयनमुखी एकाइ योजना कसले निर्धारण गर्दछ, कसले निर्माण गर्दछ भनेको छ। अप्सन ए विशेष शिक्षक, अप्सन बी पाठ्यक्रम विकास केन्द्र, अप्सन सी प्रधानाध्यापक, अप्सन डी शिक्षाविद र विशेष शिक्षण। कार्यान्वयनमुखी एकाइ योजना कसले निर्माण गर्दछ? कसले निर्माण गर्दछ त? यो निर्माण गर्दछ विशेष शिक्षकले हो। कार्यान्वयनमुखी एकाइ योजना निर्माण गर्ने विशेष शिक्षकले। प्रश्न नम्बर 36, बारम्बार दोहोरिने विशेष समस्या पहिचान गरी समाधान गर्ने कुन मूल्याङ्कन अपनाइन्छ? बारम्बार दोहोरिने विशेष समस्या पहिचान गरी समाधान गर्ने कुन मूल्याङ्कन अपनाइन्छ भनेको छ। अप्सन क निर्माणात्मक, अप्सन ख निर्णयात्मक, अप्सन ग स्थान निर्धारण, अप्सन घ निदानात्मक भनेको छ। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन घ हुन्छ, निदानात्मक हुन्छ। बारम्बार दोहोरिने विशेष समस्या पहिचान गरी समाधान गर्ने कुन मूल्याङ्कन अपनाइन्छ त? अप्सन ग निदानात्मक। प्रश्न नम्बर 37, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनको उद्देश्य तलका मध्ये कुन होइन? लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनको उद्देश्य तलको मध्ये कुन होइन भनेको छ। अप्सन ए सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणीकरण गर्ने, अप्सन बी सिकाइ उपलब्धिको मापनबाट प्राप्त अङ्कगत स्तरलाई 8 योग्य अक्षरगत स्तरमा सूचित गर्ने, अप्सन सी शैक्षिक क्षतिलाई न्यूनीकरण गर्दै शैक्षिक गुणस्तर प्रवर्धन गर्ने, अप्सन डी विद्यालय शिक्षक र विद्यार्थीहरूबीच सहसम्बन्ध कायम गरी सिकाइलाई सुदृढीकरण गर्ने भनिएको छ। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन डी हुन्छ, विद्यालय शिक्षक र विद्यार्थीहरूबीच सहसम्बन्ध कायम गरी सिकाइलाई सुदृढीकरण गर्ने। प्रश्न नम्बर 38, उद्देश्य बमोजिमको परीक्षणमा कुन वैधता कायम हुन्छ? उद्देश्य बमोजिमको परीक्षणमा कुन वैधता कायम हुन्छ भनेको छ। अप्सन क विषयगत, अप्सन क आधार प्रासङ्गिक, अप्सन ग रचनात्मक, अप्सन घ माथिका सबै भनेको छ। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन ग हुन्छ, अप्सन ग हुन्छ रचनात्मक भनिएको छ। अप्सन ग उद्देश्य बमोजिमको परीक्षणमा कुन वैधता कायम हुन्छ? रचनात्मक। प्रश्न नम्बर 39, मूल्याङ्कनमा पद विश्लेषणले केलाई जनाउँछ? मूल्याङ्कनमा पद विश्लेषणले केलाई जनाउँछ? अप्सन क मूल्याङ्कनको विश्लेषण, अप्सन क मूल्याङ्कनको आधिकारिकता, अप्सन क प्रश्नको ढाँचा वा नमुना निर्माण, अप्सन ग मूल्याङ्कनको व्यापकता भनिएको छ। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन ग हुन्छ, प्रश्नको ढाँचा वा नमुना निर्माण। प्रश्न नम्बर 40, कार्यमूलक अनुसन्धानका चरणहरू तलका मध्ये कुन ठिक छ? कार्यमूलक अनुसन्धानका चरणहरू तलको मध्ये कुन ठिक छ भनेको छ। कुन ठिक छ त? अप्सन ए ठिक छ, planning, action, observation and reflection भनिएको छ। अप्सन ए ठिक छ। प्रश्न नम्बर 41, घटना अध्ययनको मुख्य विशेषता तलको मध्ये कुन हो? घटना अध्ययनको मुख्य विशेषता तलको मध्ये कुन हो? अप्सन ए प्रतिबिम्बात्मक अध्ययन, अप्सन बी वैयक्तिक अध्ययन, अप्सन सी तत्काल समस्या समाधानका लागि गर्ने अध्ययन, अप्सन डी परिमाणात्मक अध्ययन भनिएको छ। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन बी हुन्छ, वैयक्तिक अध्ययन हुन्छ। घटना अध्ययनको मुख्य विशेषता तलको मध्ये कुन हो? वैयक्तिक अध्ययन, अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 42, शिक्षण सिकाइका सन्दर्भमा निम्नलिखित अनुसन्धानका प्रकारहरूमध्ये कुन चाहिँ अनुसन्धानमा शिक्षक स्वयंले अनुसन्धानकर्ताको रूपमा प्रत्यक्ष कार्य गर्नुपर्दछ? शिक्षण सिकाइका सन्दर्भमा निम्नलिखित अनुसन्धानका प्रकारहरूमध्ये कुन चाहिँ अनुसन्धानमा शिक्षक स्वयंले अनुसन्धानकर्ताको रूपमा प्रत्यक्ष कार्य गर्नुपर्दछ? अप्सन ए प्रयोगात्मक, अप्सन बी सैद्धान्तिक, अप्सन सी सर्वेक्षण, अप्सन डी कार्यमूलक भनिएको छ। यस प्रश्नको राइट एन्सर के हुन्छ त? अप्सन डी हुन्छ, कार्यमूलक हुन्छ। अप्सन डी कार्यमूलक। प्रश्न नम्बर 43, शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम पेसागत विकासका विधिमा तलको कुन पर्दैन? शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम पेसागत विकासका विधिमा तलको कुन पर्दैन? अप्सन ए सेवा प्रवेश तालिम, अप्सन बी स्वमूल्याङ्कन, अप्सन सी कार्यमूलक अनुसन्धान, अप्सन डी पुनर्ताजगी तालिम भनिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ, पुनर्ताजगी तालिम, अप्सन डी। प्रश्न नम्बर 44, एसएसडिपी अनुसार विद्यालय क्षेत्रमा आवश्यक सुधारका 5 पक्षमध्ये तलका कुन पर्दैन? एसएसडिपी अनुसार विद्यालय क्षेत्रमा आवश्यक सुधारका 5 पक्षमध्ये तलको कुन पर्दैन? अप्सन ए समता, अप्सन बी सक्षमता, अप्सन सी उत्थानशीलता, अप्सन डी समन्वय भनेको छ। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन डी रहेको छ, समन्वय हुन्छ, अप्सन डी। प्रश्न number 45, what is Google Classroom भनेको छ। What is Google Classroom? के हो त गुगल क्लासरुम भनेको? गुगल क्लासरुम भनेको वेब बेस्ड लर्निङ प्लेटफर्म हो। Web based learning platform Google Classroom भनेको अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 46, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को नीतिगत उद्देश्य कुन होइन भनेको छ। अप्सन ए सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र क्रयित योग्यता बनाउने, अप्सन बी सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विस्तार गर्ने, अप्सन सी सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सुशासन प्रवर्धन गर्ने, अप्सन डी सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो फराकिलो र समावेशी सामाजिक विकास गर्ने भनिएको छ। यस प्रश्नको राइट एन्सर के हुन्छ त? अप्सन डी हुन्छ, सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो फराकिलो र समावेशी सामाजिक विकास गर्ने, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को नीतिगत उद्देश्य अप्सन डी रहेको छ। प्रश्न नम्बर 47, कक्षामा अध्ययन हुने र अध्ययन गर्ने विषयवस्तु कक्षा बाहिर पनि अभ्यास गर्नु के हो भनेको छ। कक्षामा अध्ययन हुने र अध्ययन गर्ने विषयवस्तु कक्षा बाहिर पनि अभ्यास गर्नु के हो भनेको छ। के होला त कक्षा बाहिर पनि अभ्यास गर्नु? के रहेछ त त्यो? अप्सन ए राइट एन्सर रहेको छ, ब्लाइन्डेड लर्निङ भनिएको छ, अप्सन ए। प्रश्न नम्बर 48, धरातलीय स्वरूपका आधारमा समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। धरातलीय स्वरूपका आधारमा नेपाल धरातलीय स्वरूपमा पर्दैन, अप्सन ग पर्दैन, नेपाल पर्दैन। प्रश्न नम्बर 49, निम्नलिखित क्रममा राखिएको ठाउँमा के आउँछ भनेको छ। निम्नलिखित क्रमहरू छ, त्यहाँ राखिएको ठाउँमा के आउँछ भनेको छ।
राखिएको ठाउँमा। अब यहाँ 6 इन्टु 3 6 3 18 गरिएको छ यहाँ। त्यसभन्दा पछि 18 दुना 36 है। त्यसभन्दा पछि 36 3 108, यहाँ के अरे 2 दुना 6 2ले गुणन गरियो, त्यसभन्दा पछि 3ले, त्यसभन्दा पछि फेरि 2ले, त्यसभन्दा पछि 3ले हुन्छ। यता कतिले हुन्छ त? 3ले हुन्छ यता। भनेपछि क्रमको आधारमा कुन सही छ त? अप्सन बी सही रहेको छ, अप्सन बी सही रहेको छ। 648 हुन्छ। यहाँ कतिले गुणा गरिएको छ? 216 इन्टु कतिले त? 3ले गुणा गरिएको छ यहाँ, 3ले है। यसरी आउँछ यो। प्रश्न नम्बर 50, रु 20 लाखमा किनेको कार रु 15 लाखमा बेच्दा कति पर्सेन्ट नोक्सान भयो भनेको छ। 20 लाखमा किनेको कार 15मा बेच्दा कति नोक्सान हुन्छ? कति नोक्सान हुन्छ त? 25% हुन्छ। यो त सबैले निकाल्न सक्नुहुन्छ। आजको सेसनमा यति नै।